बेल्चा त हराओस् न त, होइन? चोरेर लान्छ भने बाटैमा राखौँ न, उसले लगेर के गर्छ र, होइन? आखिरी मजदुरी त गर्छ होला, होइन? काम त गर्छ होला भन्छु क्या। यस्तै कलम बोक्नुपर्छ। यस्तो कलमले पनि गर्नु त गर्यो, तर अल्छी बनायो हामीलाई।
नमस्ते।
नमस्कार सर।
यो चाहिँ युकेमा बस्नुहुने रामकुमारी लिम्बू।
ए रामकुमारी लिम्बू सर,
यो 10वटा उहाँकोबाट दिन्छ।
हजुर,
अनि यो 10वटा चाहिँ यो हाम्रो तर्फ यो गोर्खा ट्रुप्सको तर्फबाट।
गोर्खा ट्रुप
हजुर, ट्रेनिङ सेन्टरबाट।
ट्रेनिङ सेन्टरबाट।
हजुर हजुर हजुर,
अच्छा अच्छा, यो गैँती चाहिँ बेल्चा चाहिँ के अरे रामकुमारी लिम्बू कहाँ हुनुहुन्छ?
लिम्बू अहिले युकेमा हुनुहुन्छ।
युकेमा हुनुहुन्छ। ल ठिक छ, केही भन्नु छ?
त्यही छैन, तपाईँलाई दिनुमा धेरै सानो सहयोग गर्नुभयो।
उहाँले अबको आइतबार उहाँहरूको ट्रुप्सबाट श्रमदानका लागि पनि आउनुहुन्छ।
ए अँ
यो आइतबार?
हजुर,
ल ठिक छ, ठिक छ।
सघाउन आउनु
कहाँनिर छ तपाईँहरूको चाहिँ?
कहाँ चाहिँ थाहा छैन। यो
सब्जी मन्डी, ठ्याक्कै सब्जी मन्डीमा।
सब्जी बजारमा। धन्यवाद छ। तपाईँको नाम?
मेरो भीम
भीम राई। हाम्रो भीम सरलाई धन्यवाद छ।
हजुर,
हाम्रो करुण ब्रदरलाई पनि धन्यवाद। अलि यतै आउनु नि, हो यहाँ हाम्रो करुण भाइलाई धन्यवाद।
यता
तपाईँ पनि यतै आउनु न, तपाईँ पनि आउनु, यता बस्नु। मान्छे थोरै भयो आज यहाँ। के अरे ल धन्यवाद छ। अब धरानमा युवाले बोक्नुपर्ने यस्तै कलम हो है, यस्तै कलम बोक्नुपर्छ। यस्तो कलमले पनि गर्नु त गर्यो, तर अल्छी बनायो हामीलाई। यस्तो कलमले अल्छी मात्रै बनायो, गफ गर्नु मात्रै सिकायो। अनि त्यसले गर्दाखेरि अब यस्तो कलमको खाँचो छ र यो खालको दुई खालको कलम ल्याइदिनु भएको छ। रामकुमारी लिम्बू युकेमा बस्नुहुने उहाँ मार्फत यो बेल्चा पठाइदिनु भएको छ। हाम्रो रामकुमारी म्याडमलाई धेरै धेरै धन्यवाद छ। धरान उपमहानगरपालिकाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। धरानबाट हामीले, हुन त धरान भनेको आधुनिक सहर हो, सुकिलो मुकिलोको सहर हो। अब यो सुकिलो मुकिलोको सहर चाहिँ अब धुस्रै र फुस्रैको सहर हामीले बनाउँदैछौँ। यो 80 सालको हाम्रो नारा छ, धुस्रै र फुस्रै असिन र पसिन भन्ने हाम्रो नारा छ। त्यो धुस्रै र फुस्रै र असिन र पसिन चाहिँ किन हुनुपर्ने रहेछ भन्दाखेरि हाम्रो देश आज विदेशी ऋणमा किन डुब्यो भन्दाखेरि चाहिँ हामीले उत्पादन गर्न छोड्यौँ है। हाम्रा छैन करेसा बारीमा हामी एक ढेँडी खोर्सानी फलाउन नसक्ने गरीको अल्छी भयौँ होइन। हाम्रा छैन खेतबारी आज बाँझै छन्, अनि बाँझो खेतबारी राखेर हामीले चाहिँ कुन चाहिँ समृद्धि ल्याउन खोजेको है। फेसबुक र टिकटकमा होइन, ल्यापटप र मोबाइलमा त समृद्धि त आउँदैन है। समृद्धि आउने त खेतबारीमा हो, जमिनबाट हो। त्यो भन्दै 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 हिँडेको धेरै भयो, जसको कारणले त्यहाँ बस्नुहुने हाम्रा चाहिँ युकेमा बस्नुहुनेहरूलाई पनि यो हाम्रो सन्देश त्यहाँनिर मन परेको हुनुपर्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ चिज आयो। अब यो चिज हामीले सजाएर राख्ने हो भने यसको प्रयोग हुन्छ है, यसको प्रयोग हुन्छ। अनि कतिले चाहिँ मलाई भन्नुहुन्छ होइन यो यस्तो यो हराउँदैन भन्नुहुन्छ क्या है, यस्तो हराउँदैन बेल्चाहरू दिएको भन्नुहुन्छ। बेल्चा त हराओस् न त होइन, चोरेर लान्छ भने बाटैमा राखौँ न, उसले लगेर के गर्छ र होइन। आखिरी मजदुरी त गर्छ होला होइन, काम त गर्छ होला भन्छु क्या। अनि यो चिज चाहिँ हो होइन। अब सुन चाँदी हरायो भने चाहिँ त्यो अर्कै कुरा हुन्छ होला, बेल्चा त हराओस् भन्छु म त होइन। भानुचोकभरि यसो छरिदिने क्या, लगेर उसले के गर्छ र, आखिरी श्रम त गर्ने हो नि होइन र है भन्छु। अनि थुप्रै दिनुभएको छ, हाम्रो स्टोरमा पर राखेका छौँ र यी कुराहरू हामी प्रयोग गर्छौँ, यो प्रयोग गर्छौँ। र हाम्रो रामकुमारी म्याडमलाई धेरै धेरै धन्यवाद छ। र यो सहयोगलाई ल्याइदिनको लागि हाम्रो चाहिँ नि करुण भाइ र हाम्रो सरहरू आउनु भएको छ, तपाईँलाई धन्यवाद छ। र तपाईँको कुन अरे ट्रेनिङ सेन्टर?
मेरो Gorkha troops.
Gorkha troops training centre Dharan 9 हो।
हजुर,
धरान 9 को चाहिँ नि सञ्चालक तपाईँको नाम?
भीम राई।
भीम राई। सञ्चालक भीम राई सरलाई पनि धन्यवाद। उहाँले चाहिँ गैँती ल्याइदिनु भएको छ। यो गैँतीले खन्ने, निस्केको माटो यसले होइन फाल्ने, यो चिज हो। यो चाहिँ नि हाम्रो निर्माणका लागि अत्यन्तै आधारभूत तपाईँको चाहिँ नि औजारहरू हुन्।
तपाईँलाई धन्यवाद छ। र यसपालि श्रमदानमा आउने भन्ने कुरा गर्नुभएको छ, ठिक छ, आइतबार आउनु होला। अब आइसक्यो, ऊ त्यहाँ छ, अब हाम्रो ऊ त्यो डाँडा छैन, त्यो डाँडाको फेदमा त्यो यसपालि यो चाहिँ नि धरान 17को, यहीँबाट पनि भन्नु पऱ्यो, धरान 17को तल्लो पुलदेखि मासतिर यसो फर्किँदाखेरि जुन पाखा देखिन्छ त्यो पाखामा हाम्रो बृहत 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 उपस्थिति हुन्छ है। 20औं हजारको सङ्ख्यामा, 30औं हजारको सङ्ख्यामा हामी त्यहाँ उपस्थित हुन्छौँ। एकैछिनमा त्यो पाइप साइप तानेर के अरे रुटमा बिछ्याउँछौँ। दिनमा चाहिँ साकेला नाच्न आउनुपर्छ होला होइन, त्यो पनि छ चिज, त्यो पनि छ। बिहानै काम सकिहाल्छ, 7 बजी यहाँ भेट्छौँ होइन, 6:30तिर 7 बजी। अब पहिलाको जस्तो अल the way पर घुमेर जाने होइन, त्यहीँ हो, हिँड्दै जाँदा त्यो खालको स्थिति छ। र यो चाहिँ नि गैँतीहरू प्रयोग गर्नुपर्छ। अब यो गैँती मलाई दिएर मैले सजाएर राख्ने होइन, यसको प्रयोगको लागि पनि युवा आउनु पर्यो होइन। श्रमदानको चाहिँ नि लहर फैलेको छ, श्रमदानको लहर यति धेरै चाहिँ तपाईँको चाहिँ देशमा हाम्रो फैलेको छ। अब यो श्रमदानको अभियान भनेको धरानको मात्रै अभियान होइन, यो अभियान चाहिँ अब राष्ट्रिय अभियानको रूपमा रहेको छ। हामीसँग झापा, मोरङ, बिर्तामोड, पोखरा, काठमाडौँ, स्याङ्जा कता कताको मान्छेहरू पनि आउनुहुन्छ भनिसकेपछि यो धरानको मात्रै श्रमदान चाहिँ होइन। र आज यो लिएर आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ र धेरै धेरै के अरे हार्दिक शुभकामना पनि उत्तरोत्तर प्रगतिको है त। ल यति भन्न चाहेँ है त। ल हस्, धन्यवाद, नमस्कार। ल योहरू अब तरुण भाइ यो पनि के हो?
यसलाई यसमा
यो राम्रो खालको
दर्शकहरूले यतिखेर चाहिँ सहयोग यसरी बल्चा र गैँतीको।
होइन, राम्रो खालको भइहाल्छ क्या, यो नक्कल झक्कल पार्नु हुँदैन त, झुस्रे र फुस्रे असिन्द्र पसिन्द्र हो क्या अब होइन। आउनुहोस् आउनुहोस्, एउटा बेल्चा पक्रिहाल्नुहोस्, यसो यहाँ आउनुहोस्, यही हो चान्स, ए यही हो चान्स। के ल्याउनु भयो? ल यहाँनिर आउनुहोस्, ल यहाँ आउनुहोस् चिटिकै पारेर होइन। उता हेर, उता हेर, झुस्रे र फुस्रे असिन्द्र पसिन्द्र। खै भाइ त्यो मोबाइल धन्यवाद धन्यवाद भयो नि होइन। ल भाइले पनि बोकिहाल्नु, भाइले पनि बोकिहाल्नु, एउटा बोकिहाल्नु, खतरा आउँछ है। यस्तो कस्तो छ, यसलाई भन्छ क्या क्रान्ति, यतिकै आउँछ क्रान्ति होइन। फड्याङ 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 भनेको यही। अब बाटो बनाउनु लाग्नु अगाडि हाम्रो डोजर चल्छ, पछाडि चाहिँ हाम्रो मन्जु भण्डारी हात चल्छ, फड्याङ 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 गर्नुपर्छ। अब पछि नि मेरो कन्सेप्ट के छ भने अब हामी यसपालि चेनवाला एस्काभेटर पनि किन्छौँ है, अनि ट्र्याक अगाडि खन्दै लान्छ, पछाडि खड्याङ खड्याङ दिने हो क्या। 1000 जनाले बाटो नाथे एक दिनमै बनाउनु पर्छ, नाथे रुइरहेर हुन्छ, रुएर हुन्छ है, एकै दिनमा बनाउनु पर्छ। 1000वटा बेल्चा चल्नुपर्छ।
बेल्चा चल्दाखेरि त सम्भव छ नि सर, गर्नु पऱ्यो क्या।
तर अनि
अहिलेसम्म त सबै यो
दाजु
सन्डे आउने कि सटरडे आउने?
केटाहरूले पो त बढाइआएको।
ट्रुप सरलाई
स्याटरडे नै आउनुहोस्, स्याटरडे आउनुभयो भने बृहत हुन्छ, सन्डे पनि हुन्छ, तर सन्डे अलिकति थोरै,
सटरडे
होइन केटाहरू
नत्र सन्डे नै आउनु न, सन्डे राम्रो हुन्छ।
सन्डे आउँदा राम्रो।
शनिबार त कति हुन्छ हुन्छ मान्छे, के शनिबार त कामै पर्दैन।
शनिबारमा कहाँबाट पुग्छ स्टार्ट?
आइतबार आइतबार
त्यहाँ 17को पुल मासतिर हो, त्यहाँ आइसक्यो त त्यो पाइप त
यहाँ ए हो, अस्ति त्यहाँसम्म त हामी पनि गएको होइन, त्यहाँदेखि अहिले आफ्नै
फेरि अनि कहाँ हो कहाँ हो नि मान्छे त
सन्डे तपाईँ हामी नै जाने
यहाँसम्म आइसकेको छ है।
आइसक्यो।
छैन।
अब
जोड्दै चाहिँ कहाँ आइपुगेको छ अहिले?
मान्छेले नचिताएको काम गरेर देखायौँ नि हामीले।
हो त सर, एकदम
यो त हुँदैन, असम्भव भन्थ्यो, के को असम्भव?
हुँदैन।
अब 15 यहीँ राखौँ भरे केटाहरूले।
यो यहीँ राखिदिनु दाजु।